स्वामित्व विषय लिएर त्यसको सार्वजनिक गर्ने विषय लिएर राखिएको सभाको सभापति महोदय ढोङ्ला भोटियाज्यू, दिदी पद्मा बान्तवा, पूर्व प्रधान, साथै मञ्चमा उपस्थित जति पनि हाम्रा गण्य मान्य व्यक्तिहरू छन् अनि विभिन्न समाजलाई प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्रतिनिधिगणलाई एक मुष्टमा अभिवादन जनाउँदै छोटकरीमा आफ्नो भनाइ म राख्न चाहन्छु। आजभन्दा 32 वर्ष अघिको कुरा हो, जब म यस क्षेत्रको पार्षद थिएँ। दिदी पद्मा बान्तवाले यो ग्राउन्ड कसरी बनियो, कसरी यो ग्राउन्डको प्रस्ताव भयो भन्ने कुरा सबै खुलस्त तपाईँहरूलाई अगाडि राखिदिए। मैले राख्नुपर्ने त्यस विषय लिएर अब केही छैन, किनभने त्यही कुरा सत्य हो, त्यही कुरा नै सत्य हो। र यो ग्राउन्डको अलिकति जति पनि अब 32 वर्ष अगाडिको कुरा हो, कतिजना जन्मेको पनि थिएन होला तपाईँहरू सायद। म पनि अलिक यङै देख्नुहुन्छ, तर म त्यसलाई सानै उमेरमा म 26 वर्षमै काउन्सिलर भएकोले गर्दाखेरि अझै यो देखिरहेको छु मैले। र यो बाटो यताबाट आज हामी बाटो आयो, यो बाटो थिएन। हामीले सेन्ट्रल स्कुलबाट ओह्रालो एक्साभेटर झारेर बाटो यहाँ आएको। यो ग्राउन्ड जुन चाहिँ आज देख्नु हुँदैछ, यो ग्राउन्ड सानो ऱ्याकेट खेल्ने ग्राउन्ड जत्रो पनि थिएन। पहिला सुरुमा जुन चाहिँ यो ग्राउन्ड विकासको निम्ति 40,000 रुपियाँ दिएर आएको थियो, त्यो 40,000 रुपियाँले खर्च गर्दाखेरि सानो एउटा ऱ्याकेट खेल्ने ग्राउन्ड जत्रो मात्रै बनिएको थियो। आज यत्रो देख्दैन, यत्रो ग्राउन्ड थिएन। यो एक्साभेटर लिएर आएर त्यो माथि डाँडा देख्नु हुँदैछ नि, कमसेकम 25-30 फुट त्यहाँदेखि झन् डिग्रेड गरेर यो स्टेजमा हामीले ग्राउन्डलाई ल्याएको। त्यति बेला सङ्घर्षको इतिहास छ एउटा। हामी मेगी खाएर यहाँ बसेको, म मात्र होइन, सुभाष घिसिङ स्वयंज्यू मेगी खाएर बसेको यो ग्राउन्डमा। अनि तिन ताकका जति पनि जिएनएलएफका सोनादा क्षेत्रका वरिपरिका कार्यकर्ताहरू थिए, साथै भालुटारको त झन् प्रत्येक घरको यहाँ कार्यकर्ताहरू थिए, सबैजना यहाँ आएर यो ग्राउन्डलाई सहयोग गरेको है। कसैले एक्साभेटर आउँछ त्यति बेला, एक्साभेटर अहिले पो जहाँसुकै प्रचलित भयो त, त्यति बेला त गाउँमा एउटा जेसिबी आउँदाखेरि त दसैँ आएको जस्तो हुन्थ्यो, के नै आएको जस्तो हुन्थ्यो, भिड हुन्थ्यो यहाँ। सबैले एउटा ढुङ्गा दुईवटा ढुङ्गा हटाउनुमा सबैले यहाँ सबैको योगदान छ। त्यसले गर्दाखेरि यसको एउटा यतिको स्टेजमा आउनुको निम्ति पनि एउटा ठुलो एउटा सङ्घर्ष छ, सङ्घर्षको एउटा इतिहास छ। र पछिबाट 2003तिर म त्यति बेला काउन्सिलरै थिएँ। त्यति बेला अब यसलाई काउन्सिलको अलिअलि बजेटले हुँदैन, आरआइडिएफ भन्छ, रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्ड भन्छ, त्यसबाट यसलाई पूर्ण रूपमा स्टेडियम बनाउनुपर्छ, राम्रो प्रकारको पेभिलियनहरू बनाउनुपर्छ भनेर तिता खरसाङको अफिसबाट मैले इन्जिनियरहरू पठाएर यसलाई पूर्ण एउटा स्टेडियमको रूप दिने, पेभिलियनहरू बनाएर रूप दिने राम्रो खालको एउटा गरिएको थियो। तर समयले पल्टी खायो। 2005 सालमा हामीले रिजाइन गर्नु पर्यो। रिजाइन गरेपछि त्यो प्रस्ताव लखालिङ्गै भयो र जुन प्रकारको राजनीतिक उथुल पुथुल भयो पहाडमा 2007 सालदेखि, त्यो राजनीतिक उथुल पुथुल सँगसँगै यस भालुटार खेल मैदानको स्वामित्वको पनि उथुल पुथुल भएर मामला कोर्टमा पुग्यो र कोर्टमा कसै न कसैले यसलाई जोगाउनुपर्छ, यो पहाडको नि यो सोनादाको निम्ति एउटा ठुलो विकास हो, सर्वाङ्गीण विकासको निम्ति ठुलो एउटा यो केन्द्रबिन्दु बन्न सक्छ भनेर यहाँ एउटा भालुटार खेल मैदान संरक्षण समिति बनायो, जसको नेतृत्व भाइ ढोङ्ला भोटियाले गर्नुभयो। उहाँले यो मामला कोर्टमा लिएर गयो। कोर्टमा लिएर गइसकेपछि धेरै लामो चल्यो स्वामित्वको लडाइँ र अहिले जस्ट 22 तारिक अगस्त 2024मा जति पनि यसको अगेन्स्टमा जसले पनि क्लेम गरेको थियो त्यो सबै क्लेमलाई सेट असाइड गरिदियो। सेट असाइड गरेर आज स्वामित्व फेरि भालुटार खेल मैदानलाई नै संरक्षण समितिले नै दिएको छ। र आजको दिन सोनादाले केही पाएको दिन हो। त्यति बेला 1992मा।
32 वर्ष अगाडि पनि पाएको थियो। फेरि बिचमा आएर जुन प्रकारको राजनैतिक उथलपुथल भयो, राजनीतिक उथलपुथलले फेरि स्वामित्व सोनादावासीले यसको स्वामित्व गुमाएको थियो भने फेरि अब स्वामित्व कोर्ट मार्फत पाएको छ। र आजको दिन खुसीको दिन, सबै खुसी हुनुपर्ने सँगसँगै हामीले दिदी स्वर्गीय सावित्री प्रधान अनि उहाँको श्रीमान सीएम प्रधानलाई पनि हामीले भुल्न हुँदैन, किनभने उहाँले यो जमिन यस इन्ताक स्वर्गीय सुभाष घिसिङज्यूको अगाडि गएर दिदी पद्मा बान्तवा, राधिका दिदी, बमजन दिदी खस्नुभयो, स्वर्गीय राधिका बमजन, उहाँहरू गएर यो प्रस्ताव नराखेको भए यो दिदी सावित्री दिदी स्वयं पनि जानुभएको थियो। उहाँले यो जमिन त्यति बेला नदिएको भए आज यो कानुनी लडाइँ लड्ने ठाउँ पनि हुने थिएन। उहाँले एउटा प्लेटफर्म दिएको थियो र आज हामीले स्वर्गीय सावित्री प्रधान, स्वर्गीय सीएम प्रधानलाई पनि हामी भुल्न हुँदैन। उहाँको ठुलो यस खेल मैदानप्रति सोनादाको विकासको निम्ति ठुलो एउटा योगदान छ। र जुन बाटो तपाईँहरूले यो देख्नु हुँदैछ, यो बाटो यस्तो थिएन। हामी त्यो ओह्रालो आउँदाखेरि हिँडेरै आउँथ्यौँ, त्यहाँ दुधिलोको रुखलाई समात्दै समात्दै हामी यहाँ आइपुग्थ्यौँ। यो बाटो तिनताक यहाँ कतिजना हाम्रो सोनादाको सुरेन भाइ, कति भाइहरू हुनुहुन्छ, हामीले 17 पल्ट सर्वे गरेर यो बाटो चाहिँ एउटा रिङ रोड हुनुपर्छ, सोनादा बाइपास गर्नुपर्छ, रिङ रोड बाइपास जस्तो पनि हुन्छ, सोनादाको लागि रिङ रोड पनि हुन्छ भनेर त्यति बेला प्रस्ताव गरेको। अनि यो ग्राउन्डको लागि पनि बाटो भोलिको दिन दरकार पर्छ अनि यो क्षेत्रको पनि विकास भएर जान्छ भनेर त्यति बेला हामीले प्रस्ताव गरेको। 17 पल्ट हामीले नापजोप गरेर एउटा प्रस्ताव तयारी गरेका थियौँ। समयले पल्टी खाँदाखेरि हामीले यसलाई कार्यान्वयन गर्न पाएनौँ। र आज त म पार्षद छुइनँ यो क्षेत्रको, तर पनि यस ग्राउन्डको विकासको निम्ति मैले के गर्नुपर्छ म अघि आएको हुन्छु, म यसलाई सघाएको हुन्छु, मैले के गर्नु सक्छु म। र जुन चाहिँ भालुटार खेल मैदान संरक्षण समिति छ, उहाँलाई म भन्छु कि मैले के गर्नुपर्छ यो ग्राउन्ड विकासको निम्ति, सोनादाको क्षेत्रको विकासको निम्ति, यसलाई म अवश्य गरेको हुन्छु। र साथसाथै हामीलाई ठुलो जमिनको पनि खाँचो छ पछिबाट कि सोनादा सुकिया पोखरी ब्लकमा पर्छ, जोरबङ्गलो सुकिया पोखरी ब्लकमा। यसलाई बाइफर्केसन गर्ने, यसलाई दुई टुक्रा गर्ने, रङ्गुलदेखि यता अलग्गै एउटा ब्लक बनाउने पनि ठुलो एउटा प्रस्ताव सरकार कहाँ बसिरहेको छ। म त्यही सरकारसँग आबद्ध भएकोले गर्दाखेरि त्यो प्रस्तावलाई हामी अघि लाँदैछौँ। हुनसक्छ त्यो प्रस्तावलाई पनि मेटेरियलाइज गर्दाखेरि कहीँ न कहीँ जमिनको खाँचो हुँदाखेरि कहीँ कतै यसले पनि कलिकतै हामीलाई सहायता पुर्याउँछ कि, त्यस्तो पनि मलाई लाग्छ। अब त्यो कति सम्भव हुन्छ त्यो पछि म अहिले नै अडान गरेर भन्न सक्दिनँ, तर यति मात्र हो कि मैले भोलिको दिनमा यस ग्राउन्डलाई अझै विकास गर्नुको निम्ति, राम्रो प्रकारको एउटा स्टेडियम तयारी गर्नको निम्ति मैले जे पनि कदम उठाउन सक्छु, मैले जे पनि सहायता गर्न सक्छु, त्यो म गर्ने वचन तपाईँहरूलाई दिँदैछु। त्यति बेला हामीलाई एउटा महसुस हुन्थ्यो, सोनादामा सानो ठुलो एउटा कार्यक्रम गर्नुपर्दा, 15 अगस्तको कार्यक्रम गर्नुपर्दा, खेलकुदको कार्यक्रम, स्पोर्ट्सको कार्यक्रम गर्नुपर्दा हामी गोराबारी जानु पर्थ्यो। त्यो गोराबारीमा सधैँ भनेको बेलामा पर्मिसन दिन्थेन। कोही बेला कलेज उनीहरूको सोनादा, त्यति बेला सोनादा कलेज, अहिले सलेसन कलेज छ, सोनादा कलेज सलेसन कलेज पनि थिएन है, सोनादा सलेसन कलेज पनि पछिबाट आएको, तर सोनादा त्यो कलेज त्यो उहाँहरूकै अन्डरमा थियो र भनेको बेलामा त्यो ग्राउन्ड उपलब्ध हुन्थेन, सबै किसिमको कार्यक्रम गर्न दिन्थेन। त्यसले गर्दाखेरि हामीले त्यति बेला एउटा महसुस गरेको थियौँ, सोनादाको आफ्नै एउटा खेल मैदान हुनुपर्छ भनेर त्यति बेला हामीले एउटा महसुस गरेको थियौँ। र आजको दिन एउटा खुसीको दिन, सबैले खुसी हुनुपर्ने, राम्रो गर्नुपर्ने दिन हो। र आज जुन प्रकारले न्यायालयमा खेल संरक्षण समिति, यो भालुटार खेल संरक्षण मैदान संरक्षण समिति गएर न्यायालयबाट जुन सोनादावासीको निम्ति एउटा यस क्षेत्रको यो ग्राउन्डको स्वामित्व पाउन सक्यो, यसको निम्ति जुन चाहिँ उहाँले लडाइँ, कानुनी लडाइँ, लामो लडाइँ लड्नुभयो, यसको निम्ति उहाँहरू पनि सबैलाई बधाई दिँदै मेरो यो छोटो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।